देशले बारम्बार गलत मान्छे पाएको छ, सही मान्छे आउनु जरुरी छ।
हे, दुश्मनको लागि यो हात फलाम, साथीको लागि यो हात सलाम। तपाईँहरूलाई म भिडियो अगाडि बढाउनुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। खास मैले भ्लग भिडियो बनाउने हो होइन, त्यति बनाएको पनि बनाउनु पनि पाएको छैन अहिले। मेन कुरो टाइम नमिल्दा। अहिले लिएर आएको भिडियो पनि एकदम मलाई बनाउनु मन लाग्यो कि तपाईँहरू पक्कै पनि चिन्नुहुन्छ होला मलाई होइन। हे, दुश्मनको लागि यो हात फलाम, साथीको लागि यो हात सलाम भन्ने बित्तिकै, दाइले भन्ने बित्तिकै तपाईँहरूले पक्कै चिन्नुहुन्छ होला उहाँलाई होइन। सो उहाँको भिडियो मैले भेटाएको थिएँ। यसमा चाहिँ हल्का राजनीति छ है, के भन्छ, राजनीति के भन्छ होइन, त्यति आउँदैन। उहाँले भन्नुभएको चाहिँ मैले भिडियो पनि लिएर आएको छु है, त्यो भिडियो पनि मैले लिएर आएको छु। उहाँले जुन त्यो भन्नुभएको थियो त्यो भिडियो चाहिँ म एकछिन सो गरिदिउँला होइन। अहिले चाहिँ म केही भन्छु। सो तपाईँहरूलाई कस्तो लाग्ला, अथवा राजा अथवा मन्त्री हुन्छ नि त्यस्तो टाइपको बन्दा तपाईँहरूलाई के कस्तो लाग्ला? उहाँको कुराले त्यस्तो टाइपको जनाउँछ होइन। के लाग्छ तपाईँहरूलाई होइन, के कस्तो लाग्छ है त? त्यो भिडियो पनि देखाउने छु। उहाँले जुन हाम्रो राजेश हमालले त्यो भन्नुभएको थियो, भिडियो हेर्नु है त।
यो देशमा राजा आउने चर्चा छ दाइ।
सबैजना मिलाएर खिच्नु होला कृपया। अनि सबै विद्यार्थी साथीहरू यो लाइनमा आइदिनु होला कृपया, यो क्यामेराको पछाडिको लाइनमा आइदिनु होला।
यो देशमा यो आउने त्यो आउने भन्दा पनि यो देशमा सही मान्छे आउनु जरुरी छ। यो देशले बारम्बार गलत मान्छे पाएको छ, सही मान्छे आउनु जरुरी छ।
त्यसको विकल्प व्यवस्था नै हो त।
सही मान्छेको जरुरी।
भिडियो हेर्नुभयो होला, उहाँले भन्नुभएको छ कि सही मान्छे चुन्न जरुरी छ भन्नुभएको छ, गलत मान्छे चुनिरहेको छ यो देशमा भनेर भन्नुभएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ उहाँको कुरा होइन? अनि अर्को चाहिँ उहाँ यदि राजा अथवा कि मन्त्रीमा केही भइदिएको भए तपाईँहरूलाई कस्तो फिल हुन्थ्यो, के हुन्थ्यो, गर्न सक्नुहुन्थ्यो कि हुन्थेन, सबै कुरा हुन्छ नि तपाईँहरूले कमेन्टमा राखिदिनु होला तल। उहाँले चाहिँ भन्नुभएको छ कि यो देशमा बारम्बार गलत मान्छे चुनिरहेको छ भनेर भन्नुभएको छ। सो अर्को भिडियो पनि छ राजेश हमालको है, हेर्नु है त।
नयाँ पुस्ता पुरानो पुस्ता भन्दा पनि सही व्यक्ति चाहिन्छ। हामीले हरेक राष्ट्रमा हेऱ्यौँ, नयाँ पुस्ता आउँदाखेरि पनि सहज रूपमा गइरहेको हुन्छ। त्यो नयाँ पुस्ताको कार्यकाल सकिने बित्तिकै अर्को पुस्ता फेरि अलिक वृद्ध पनि आइरहेको छ। उहाँहरूलाई नै हामीले चाहिँ यो ठाउँमा ल्याउने भनेर निर्णय विगतमा हामीले नै गरेको या हाम्रो भन्दा अघिल्लो पुस्ताले गरेको, तर आज आएर हामी पछुताइरहेछौँ। अब यस्तो पछुतो चाहिँ नि जुन निर्णय आज हामीले लिन्छौँ, नेपाली जनसमुदायले जुन निर्णय आज हामी लिन्छौँ, हामीलाई यस्तो लाग्नुपर्छ कि हामीले लिएको निर्णयबाट फेरि अर्को 15-20 वर्षपछिका पुस्ताहरू नपछुताउन्।
फाइनल गाइज, तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला हाम्रो राजेश दाईको। उहाँको कुरा कस्तो लाग्छ, ठिक लाग्छ कि लाग्दैन होइन? सो सक्यो भने कमेन्टमा गर्नु होला। त्यही हो, अब भिडियो चाहिँ अब मैले अगाडि नै भनिसकेँ होइन, मेन कुरो मैले भ्लग भिडियो नै बनाउने हो। आजकल मैले टाइम नपाएको एक महिना जति भयो टाइम नपाएको। सो तपाईँहरूलाई के कस्तो लाग्छ होइन राजेश हमाल? आजको भिडियो यति नै हो। सबैजना बाई बाई, नेक्स्ट भिडियो होला।